उहाँका भनाइहरू सुनौ है, साँच्चै मन छुने छ। यो सुनेपछि प्रष्ट बुझिन्छ।
हाम्रो धरती हाम्रो आकाश कण्ठ नहुने कारण के छ? कण्ठस्थ सुन्नुपर्छ। म चाहन्छु उहाँले लाइभ गरेर वा भिडियो रेकर्ड गरेर हर्कबादको विषयमा हरेक पदाधिकारी, केन्द्रीय अध्यक्ष त उहाँ भइहाल्नुभयो, उपाध्यक्ष, वरिष्ठ श्रमदाता सबले त्यसको बारेमा बोल्नु पर्यो, प्रशिक्षण दिनु पर्यो, तब न मिलिटेन्ट एउटा अनुशासन हुन्छ, जुझारुपन आउँछ। तपाईँलाई म भन्छु, टी सर्ट लगाउन किन एलर्जी हुनु पर्यो? तपाईँले टाढैबाट यो मान्छे पुलिस हो भनेर कसरी चिन्नुहुन्छ? ड्रेसको आधारमा। ड्रेसकै आधारमा एप्रोन लगाएको हुनाले यो डक्टर रहेछ भनेर चिन्नुहुन्छ, कालो कोट धारण गरेको हुनाले यो वकिल हो भनेर चिन्नुहुन्छ। ड्रेस तपाईँको आइडेन्टिटी हो, भावना हो, विचार हो, ऊर्जा हो। श्रम संस्कृतिको टी सर्ट नलगाउने मान्छेलाई उहाँले श्रमदाता हुन सक्दैन भनेर ठहर गर्नुभयो भने त्यसलाई म स्वाभाविक ठान्छु। देशको प्रधानमन्त्री के भन्दैछन्? नेपालले मिच्दै नमिचे भारतको सीमा मिच्यो भनेर बकबक गर्दैछन्। यो कस्तो विडम्बना! उनी चाहिँ हाई हाई छन् फेरि।
जुन भोग चलन गरेको ठाउँलाई मिचियो भनियो।
हेर्नुहोस् है, अरे त्यो भोग चलन, ल्यान्ड अकुपेसन भनेको के हो, क्रस बोर्डर होल्डिङ भनेको के हो, यो कुरा यिनीहरूले बुझेकै छैनन्। कति आपत्तिजनक राष्ट्रघाती अभिव्यक्ति छ त प्रधानमन्त्रीको, त्यसलाई रेकर्डबाट हटाउनु पर्दैन। रवि लामिछानेले त्यसमा नीतिगत निर्देशन दिनु पर्दैन। देशको प्रधानमन्त्री के भन्दैछन् भने नेपालले मिच्दै नमिचेको भूभाग भारतको मिचेको छ भनेर भन्ने चाहिँ यहाँ हाई हाई बालेन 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 भनेका छन्। हेर्नुहोस् है, हर्क साम्पाङ जसले देशको हजारौं हेक्टर जमिन जो मिचिएको छ त्यो फिर्ता लिएर नेपालको सिमानामा काँडेतार लगाउनु पर्छ, पासपोर्ट भिजा लगाउनु पर्छ, पर्खाल ठडाउनु पर्छ। तपाईँ चार आना जग्गा सुरक्षित गर्न त आफ्नो तारबार लगाउनुहुन्छ, पर्खाल लगाउनुहुन्छ भने यो त देशको कुरा हो। जङ्गे पिलर उखालिएको उखालिएै छ। उहाँले भनेको कुरा कति राम्रो छ। उहाँले भनेको के हो भने बोर्डरमा आर्मी पठाइदिउँ। यो भने बापत उहाँलाई हर्के हवलदार भनेका छन्, विभिन्न क्युआर पार्टी भनेका छन्, पैसो।